नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामी युवा व्यवसायी राज कार्की, जो सुटमालाका CEO हुनुहुन्छ, त्यस्तै गरेर नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घका काठमाडौँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। तर उहाँसँग जोडिएका कुराकानीहरू गर्नुभन्दा अगाडि उहाँसँगै जोडिएर तयार पारिएका विभिन्न सामग्री अबको हाम्रो प्रस्तुति। विक्रम सम्वत 2046 सालमा भोजपुरमा जन्मिएका राज कार्की सुटमालाका CEO हुन्। भोजपुरमा जन्मिए तापनि उनले आफ्नो एसएलसीसम्मको अध्ययन भने काठमाडौँको लिटल बुद्ध एकाडेमीबाट पूरा गरे। त्यस्तै उनले ब्याचलर्स पनि काठमाडौँकै आरआर क्याम्पसबाट पूरा गरेका हुन्। उनी कपडा व्यवसायमा आउनु पूर्व काठमाडौँमा नै एउटा स्कुल सञ्चालन गर्दथे। उनले उनको सर्टिङ सुटिङको व्यवसाय भने 2075बाट सुरु गरेका हुन्। यो क्षेत्रमा भएका समस्या र चुनौतीहरूलाई केही हदसम्म भए पनि नेतृत्व तहसम्म पुर्याउनु पर्छ भन्ने मान्यता राख्ने उनले 2078मा नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घ काठमाडौँका अध्यक्षको जिम्मेवारी पनि वहन गरे। यसरी उनी यो पेसा व्यवसायको प्रगतिका निम्ति लागि परेका छन्। उनै छोटै अवधिमा सफल बन्न सफल व्यवसायी राज कार्कीसँग गरिएको कुराकानी आजको भोइस अफ एन्टरप्रेनरमा। आउनुहोस्, थप कुराकानी गरौँ राज कार्कीसँग। राज्य, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, thank you.
राज्य, अलिकति अब यो तपाईँ आफै पनि विगत लामो समयदेखि व्यवसायमा नै तल्लीन हुनुहुन्छ। पछिल्लो समय अब सर्टिङ एन्ड सुटिङ व्यवसायलाई अगाडि बढाइरहनु भएको छ, त्योदेखि बाहेक अरू व्यवसायहरूमा पनि हात हाल्नुभयो। पछिल्लो कुरा नै गरौँ होइन, सर्टिङ एन्ड सुटिङ नेपालमा पछिल्लो समय कुन रूपमा अगाडि बढिरहेको छ, के कारणले गर्दाखेरि यसमा हात हालियो, थोरै त्यसमा चर्चा गरौँ।
यस्तो छ, अब यो सर्टिङ सुटिङ भनेको चाहिँ मान्छेको व्यक्तित्वसँग रहेर काम भएको थियो। सुरुमा चाहिँ मान्छेले सुट भनेको चाहिँ अलिकति व्यक्तित्व, अलिक स्मार्टनेसको लागि, अफिसियल लुगाको लागि रूपमा लिन्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ सुट भनेको चाहिँ मान्छेको प्रतिष्ठा बन्यो। त्यसले गर्दा हिजोको दिनमा भन्दा आजको दिनमा चाहिँ सर्टिङ सुटिङमा बढी आकर्षण भएको देखिन्छ। कारण चाहिँ के हो भन्दा मान्छेले व्यक्तित्व सबै मान्छेले म्यानेज गर्न सक्दैन थियो, तर हरेक मान्छेले इज्जत प्रतिष्ठा चाहिँ चाहन्छ। त्यसले गर्दा इज्जत र प्रतिष्ठासँग जोडेको आज सर्टिङ सुटिङको क्षेत्र बनेको छ। त्यो क्षेत्र चाहिँ हिजोको दिन र आजको दिनमा तुलना गर्दा चाहिँ आकाश र जमिनको पतल छ। यो कारण चाहिँ म अलिकति फरक, यो प्रतिष्ठा र इज्जतको कुराले मात्र गर्दा म जोडेको होइन कि मलाई चाहिँ लाग्छ मैले थाहा पाएबाट म सर्टिङ सुटिङको क्षेत्रमा बढी नजिक थिएँ। किन भन्दा म सानैदेखि एउटा टिचिङ फिल्डमा लागेको कारणले गर्दा म सानो मान्छे टिचर हुँदा चाहिँ लुगाले बनिनु पर्थ्यो, मेरो चाहिँ शारीरिक हाउभाउ भनौँ या उमेर भनौँ। त्यसले गर्दा मैले चाहिँ सानैदेखि फर्मल लुगाहरू लगाउँथेँ। त्यो लुगा लगाउने क्रममा चाहिँ म सर्टिङ सुटिङको क्षेत्रसँग साथीहरूसँग जोडिँदा मैले साइड बिजनेसको रूपमा चाहिँ केही मान्छेहरूसँग नजिक लिएर राखेर शिक्षा र बिजनेसलाई लगिरहेको थिएँ। र अहिले मैले 2075बाट चाहिँ शिक्षा र व्यवसाय सँगै लान नसक्ने अवस्था लेखिदिएको थियो। त्यसले गर्दा मैले शिक्षालाई छोडेर अहिले म सर्टिङ सुटिङको क्षेत्रमा चाहिँ अलिकति अगाडि बढिरहेको अवस्था छ।
यो चाहिँ 2000 कतिबाट सुरु गर्नुभयो तपाईँले?
75बाट।
75बाट चाहिँ सुरुवात गर्नुभयो होइन।
हजुर।
अब व्यवसायलाई यसलाई नै व्यवसाय बनाएर अगाडि बढाइरहँदाखेरि अब यो सर्टिङ एन्ड सुटिङलाई आफ्नो मूल व्यवसाय बनाएर अगाडि बढ्नुभयो। यसको सुरुवाती दौर चाहिँ कसरी भयो? 2075 सालमा कसरी चाहिँ सुरुवात गरियो र आजसम्म आइपुग्दाखेरि यो 5-7 वर्षको अवधिमा चाहिँ के के भयो, थोरै त्यसमा चर्चा गर्न सकिन्छ?
एकदम एकदम मजाले सकिन्छ। यस्तो भयो, एउटा चाहिँ कस्तो भयो भने जिन्दगीमा मान्छेमा म चाहिँ अलिकति फरक बाई the way र अन the way खालको हुँदो रहेछ। मैले 2072मा चाहिँ मैले जुन स्कुल आफूले होल्ड गरेको थियो त्यो स्कुल चाहिँ मैले छोडेँ। छोडेर केही महिना चाहिँ म अलिकति त्यो शिक्षा क्षेत्रबाट अलमल्लिनको लागि म चाहिँ 2072मा दुबई गएँ। दुबई गएर 2 महिना जति म भिजिट भिसामा त्यहाँ घुमेर रिफ्रेसमेन्टको तरिकाले म नेपाल आएपछि 2073बाट चाहिँ म जहाँ स्कुलमा पढेँ लिटिल बुद्ध एकाडेमी डल्लुको, त्यो स्कुलको चाहिँ भाइस प्रिन्सिपलको रूपमा म काम गरेँ। त्यो काम गर्ने क्रममा मैले के देखेँ भन्दाखेरि अब म केही व्यवसायमा लाग्नुपर्छ भन्ने भयो र मेरो दिमागमा दुईवटा व्यवसाय आयो। एउटा चाहिँ चामल आफ्नै नाममा ब्रान्डिङ गर्छु, श्रीराज चामल बनाउँछु र नेपालमा एउटा उद्योगीको रूपमा स्थापित हुन्छु भनेर मैले एउटा चामलको उत्पादन गर्ने खालको कन्सेप्टमा लिएँ। अनि एउटा चाहिँ सर्टिङ सुटिङ को दिमागमा राखेको थिएँ, किन भन्दा अलिक सजिलो खालको व्यवसाय लाग्थ्यो मलाई। यो पहिलादेखि नै गरेको साथीहरूले जाँदाखेरि अलिक सजिलो लाग्थ्यो, तर भित्री भाषमा त्यो भएन। अनि मैले चामलको सुरु गर्नलाई मेरो घर बालकोटमा चाहिँ एउटा मैले ठाउँ पनि लिएको थिएँ। त्यो ठाउँ लिँदा चाहिँ जस्ताको परेछ। अनि मम्मीलाई म चाहिँ यहाँ एउटा चामल उद्योग गोदाम राख्नु पर्यो, यो गरेँ भनेर मम्मीलाई देखाउने क्रममा चाहिँ त्यो जस्ताको रहेछ क्या। मम्मीले के भन्नु भने बाबु यो त गलत ठाउँ पऱ्यो तिमीलाई, यो चामल हुँदै हुँदैन, किन भन्दा जस्ताबाट जोरेको पानीले तिम्रो चामल त सबै कुहुन्छ, तिमीले गलत गर्यो, यो राइट टर्म हुँदैन भनेपछि म घर फर्किने क्रममा के गरेँ भन्दा चामल त कुहुने रहेछ नि त, यो त लङ टर्म हुँदैन रहेछ, त्यसो भने लुगा चाहिँ कुहुँदैन, चामल कुहुन्छ भने चाहिँ लुगा कुहुँदैन, म लुगामा बेस्ट गर्छु नि त, त्यो क्षेत्रलाई पनि मैले बेस्ट गर्नुपर्छ, म त्यही कुरा पनि लाउँछु, सुटै लगाएर हिँड्छु भने चाहिँ म सुटसँग नलेज छु भनेर मैले चाहिँ 2075 मा श्रीराज कलेक्सनको नाममा मैले आफ्नो नाममा चाहिँ एउटा सर्टिङ सुटिङ नरदेवी काठमाडौँमा सुरुवात गरेँ। त्यो सुरुवात गर्दाखेरि चाहिँ कस्तो भयो भन्दा मलाई फिता पनि समाउन आउँदैन थियो, कताबाट नाप्ने, के गर्ने, कति इन्चको के हुन्छ, कति मिटरको कपडा लाग्छ, कुन कपडा कति, केही पनि थाहा थिएन। अननोनली गरेँ। गर्ने क्रममा मैले रातभरि चाहिँ हरेकपल्ट म युट्युबमा चाहिँ सुटको मात्र बारेमा हेर्थेँ, कसरी मेजरमेन्ट गर्ने, कसरी नाप्ने, कति कपडा लाग्छ, कस्तो कपडा लाग्छ, कस्तो मान्छेलाई कसरी सिलायो भने राम्रो हुन्छ भनेर म जहिले त्यो हेर्ने। र मैले कालीगढ र मास्टर राखेर काम गर्दै गएँ। र त्यहाँ चाहिँ कस्तो भयो भने हाम्रो व्यवसाय चाहिँ अलिकति प्रोफेसनल हुँदैन रहेछ, अलिकति अनएजुकेटेड खालको व्यवसाय जस्तो देखिने। त्यहाँ चाहिँ कस्तो भने अलिकति मान्छेहरूले एडभान्स कुरा नसोच्ने र त्यहाँ अप्ठ्यारो बनाइयो भने चाहिँ
व्यवसायी यो क्षेत्रमा लागिरहेको व्यवसायीहरू आफैले
व्यवसायहरूकोमा त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अरूलाई अप्ठ्यारो बनाउँदा ह्याप्पिनेस हुने फिल भयो मलाई त्यतिखेर। किन भन्दा एकजना जान्ने मान्छेले मेरो ओपनिङको दिन 50 सेट सुट बेचेँ, तर सबै गलत मेजरमेन्ट गरिदिनु भएछ क्या। कसैको लम्बाइ कम, कसैको बाहुला छोटो, कसैलाई फिटिङ, कसैलाई के गरिदिनु भयो। मैले के बुझेँ भन्दाखेरि यहाँ त एकदमै एकअर्काप्रति सपोर्टै हुँदैन रहेछ बिजनेसमा। म त स्कुलमा त सबैजना लागेर हामी चाहिँ बेस्ट गर्थ्यौँ, ओहो एजुकेसन र बिजनेस त धेरै फरक रहेछ भनेर मलाई धेरै टेक्नो फरकहरू आयो। तर मलाई जो ग्राहकले के गर्नुभन्दा राजी यो तपाईँको फिल्डै होइन, तपाईँले एउटा स्कुल सञ्चालन गर्ने मान्छे यो ठाउँमा आउँछ, ठिक छ म यसलाई कम्प्रोमाइज गर्छु, म लाउँछु, यो अलिकति छोटो भयो भने केही हुँदैन, म छोराले दिन्छु भनेर उहाँहरूले त लगिदिनु भयो। तर मेरो मनमा के लाग्यो भन्दा मैले गलत सर्भिस गरेँ, मैले एकदमै उहाँहरूलाई चित्त दुखाएर गरेँ भनेर मैले जहिले खड्किरहेको थियो। र मेरो भित्री दम्ब के हुन्थ्यो भन्दा मैले बेस्ट गर्नुपर्छ। कसरी बेस्ट गर्ने भनेपछि म प्रत्येक दिन पसल छोडेर अरूको पसलमा घुम्न थालेँ, हरेकको पसलमा जान थालेँ, सम्बन्ध बढाउन थालेँ, मित्रता बढाउन थालेँ र मैले मलाई फाइदा भन्दा पनि त्यो पसललाई फाइदा दिन थालेँ। किन भन्दा मैले त्यो पसलबाट सिक्नु थियो नि त। र मैले अरूको पसलमा कसरी बेस्ट काम गर्न सकिन्छ, सेल्स कसरी गर्न सकिन्छ, बिजनेसका कुरा कसरी गर्न सकिन्छ, डे बुक म्यानेजमेन्ट भनेको के हो, यसलाई हिसाब किताब कसरी राख्ने, हरेक कुरामा मैले जाने कुरा चाहिँ उहाँहरूलाई सेयर गर्दै म नजिक हुन थालेँ। र नेपालभरिको टेलरिङ व्यवसायसँग जोडिने एउटा चाहिँ नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ मार्फत म जोडेँ र नेपालभरिको टेलरिङसँगको मेरो एउटा चाहिँ पढ्ने पाठशालाको रूपमा विकास भएर मैले अहिले आज आएर हरेक टेलरको मान्छेले मलाई हेर्ने दिन बनाऊ। त्यो बन्नुमा चाहिँ मलाई लाग्छ मैले गरेको मेहनत पनि होला र मैले देखेको सपना पनि होला र सिरियसनेस पनि होला। आज हरेक देशबाट चाहिँ मान्छेहरूले मेरो बारेमा चासो दिनुहुन्छ, मेरो संस्थाको बारेमा चासो दिनुहुन्छ। त्यसले गर्दा मैले जुन सपना देखेँ र मैले जुन स्ट्रगल गरेँ आज चाहिँ अलिकति मजा आइरहेको छ।
भन्नाले त्यो सक्सेसको सिँढी चाहिँ अब बिस्तारै अगाडि बढाइँदैछ है।
त्यो हजुर हो
यो सुट भन्ने चिज अब हुन त अब हाम्रो यो नेपालको मौलिक त होइन, यद्यपि पछिल्लो समय हामीले यसलाई चाहिँ अडप्ट गरिसकेको अवस्था रहेको छ विगत लामो समयदेखि नै।
होइन हजुर हजुर
सम्भवतः यो सुट आफै पनि यदि इतिहास हेर्ने हो भनेदेखि भारतमा चाहिँ तपाईँको ब्रिटिसर्सहरूको इन्फ्लुएन्सको कारणले गर्दाखेरि धेरै हदसम्म चाहिँ आएको छ है।
हो आयो।
नेपाली सोसाइटीले सुट लाउन जान्दछ?
यस्तो छ सुट चाहिँ
हाई प्रोफाइलदेखि लो प्रोफाइलसम्म सबैजना, हुन त्यो प्रोफाइल भन्ने चिज म विश्वास गर्दिनँ होइन, भन्नाले हाई एन्डका कस्टमरदेखि तपाईँको भाषामा, व्यापारीको भाषामा भन्नुपर्दा हाई एन्डका कस्टमरदेखि लो एन्डसम्म सबैजनालाई हेर्ने हो भनेदेखि सुट लाउन आउँछ नेपालीहरूलाई?
हजुर हजुर यस्तो छ, यो हाम्रो नेपालमा चाहिँ कस्तो कल्चर छ भन्दाखेरि हामी जहिले अरूलाई हेरेर अगाडि बढ्छौँ। तपाईँले लगाएको सुट सुहायो भने म त्यही सुट खोज्न बजारमा पुग्छु, त्यो गलत छ। अनि हामीले सुटलाई चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि सुट लाउनेलाई मात्र भन्ने बुझ्छौँ। त्यसले गर्दा हामीले सुटको पनि एउटा रुल्स छ, नियम छ। त्यो नियम चाहिँ मलाई लाग्छ सबैजनालाई थाहा छैन।
त्यो नियम भने सोध्न मिल्छ?
त्यो नियम मिल्छ किन नमिल्दैन। जस्तै हामी चाहिँ कोट लाएर के गर्छौँ भन्यो भने यसरी हेर्छौँ, यो बाहुला यहाँ पुग्यो नि, यो बाहुला यहाँ पुगेर कहाँ हुन्छ भन्छौँ। हामी कोट लाएर हात उठाउँछौँ, त्यो पाइँदैन। यो जुन टाँक लगाएको छु मैले, टाँक लगाउनु हात यसो गर्न पाइँदैन, यो खोलेर गर्नु पर्यो, यो हेर्नु पर्यो। म बस्छु नि, टाँक लगाएर बस्न पाइँदैन। टाँक लगाएर हामी जस्तै फिटिङ खोज्छौँ, एकदम फिटिङ खोज्छौँ, अनि बस्दाखेरि यो पेटले त दिँदैन अनि मिलेन भन्छौँ। त्यसले गर्दाखेरि हामीले के मात्र बुझेको छौँ भन्दा कोट लाउनु भनेको स्मार्ट हुनु हो, कोट लाउनु भनेको हाई प्रोफाइल हुनु हो, कोट लाउनु भनेको अनिवार्य रूपमा हामी पार्टीमा जानु हो भन्ने खालको तीन खालको क्याटेगोरीको मान्छेले अहिले कोट युज गरेको देखिन्छ।
एउटा कोट पार्टीमा नभई हुँदैन, कोट नलाउँदा ठुलो हुँदै हुँदैन, कोट लगाएन भने हाम्रो प्रतिष्ठा, हाम्रो चाहिँ सोचाइ मान्छेमा गलत हुन्छ भन्ने खालको एउटा विकास भएर आइरहेछ, यो गलत हो। र सुट भनेको कुरा चाहिँ एउटा बेग्लै खालको मान्छेले हेर्ने त दृष्टिकोणमा फरक कुरा हो। हामीले कति देख्छौँ कोट यसरी लगाइरहेको देख्छौँ, यो गर्नै पाइँदैन, गर्मी भयो भनेर कोट हामीले यसरी उचालिरहेको कति देख्छौँ। र फेब्रिकको चोइस पनि हामीले देख्दैनौँ। जस्तै धेरै हाई प्रोफाइलको मान्छेले चिप कोटलाई बेस्ट मानिराखेको हुनसक्छ। त्यसले गर्दा क्वालिटी र बनाउटमा हामी अलिक कन्सियस छैनौँ, त्यो बारेमा अलिक बढी कन्सियस हुनपर्नेछ। र हामी आजभोलि के छ भन्नुहुन्छ भने अरूको हेरेर, जस्तै हामी डमी हेरेर लुगा किन्न जान्छौँ क्या, जस्तै हामी विभिन्न खालको गुगलको एप्सहरूमा सुट हेर्ने अनि त्यो सुट लिएर जाने अनि त्यस्तै खोज्ने। डमीको हात त सिधा हुन्छ नि त, यहाँ खुम्चेको हुँदैन, आफूले लगाएपछि यहाँ खुम्च्यो भने कम्प्लेन गरिदिइहाल्ने क्या। जस्तै डमीको त यसरी सिधा हुनसक्छ नि त, यो तपाईँले डमी हेरेर हाम्रोमा आउनुभयो भने यस्तो भएन भने आफूले कम्प्रोमाइज के गरिदिइहाल्ने, कम्प्लेन गरिदिइहाल्ने। त्यसले गर्दा हाम्रो दृष्टिकोणमा र व्यवसाय दृष्टिकोणमा चाहिँ के देखियो भन्दाखेरि कन्सियस भन्ने कुरा अलिक कम देखियो सर्टिङ सुटिङमा।
अझै मैले थप जान्न खोजेँ, यो चाहिँ आम जनताको आम जनता आम पब्लिकहरूको चाहिँ एउटा इन्ट्रेस्टको पनि कुरा हुनसक्छ होइन।
हजुर,
कस्तो ओकेजनमा कस्तो सुट लाउने?
एकदम राम्रो कुरा
हिजो आज त एकदमै तपाईँको चम्किलो चम्किलो सुटहरू पनि आएको छ होइन।
हो, हो,
तपाईँलाई चाहिँ यो कलरमा पनि अनेक राखेर फेरि त्यसमाथि पनि कलर तपाईँको त्यो साइनिङ राखेर बनाइन्छ नि त्यसमा, अनि त्यसपछि साइनिङ टाई लगाइदिने चलनहरू पनि आएको छ होइन।
हजुर हजुर, हो हो
त्यो कतिसम्मको सही हो होइन होइन, यस्ता अनेक कुराहरू छन् कि यसमा थोरै चर्चा गरौँ न।
हो। यस्तो छ, एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीले पार्टीहरूमा लाइट कलरकै कुरा लगाइन्छ, किन भन्दा पार्टीमा चाहिँ मान्छेलाई एड्रेस होस् भन्ने मान्छेको चाहना हुन्छ।
लाइट कलर कि चम्किलो कलर?
चम्किलो कलर, त्यही लाइटिङमा चम्किलो कलर, चम्किलो कलरमा चाहिँ दुईवटा हुन्छ, एउटा साइनिङ हुन्छ, एउटा साइनिङ नभए पनि लाइट हुन्छ। जस्तै हामी सेतोलाई पनि त लाइटको कुरा, क्रिम लाइटको कुरा भयो, क्रिम कलर पनि लाइटको कुरा भयो होइन। ती चाहिँ हामीले पार्टीसँगको रिलेटेड हुन्छ। तर अहिले हाम्रोमा के छ भने युजुअल्ली जस्तै स्पोर्ट्स सुजमा सुट लगाइदिइराख्ने जमाना आयो, दौरा सुरुवालमा बुट लगाइराखेको देखिन्छ हामी होइन। त्यो चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने मान्छेले अरूलाई हेरेर आफूमा लगाउने परम्परा भयो। ड्रेस कोडको कुरामा चाहिँ हामीले फ्याट्टै हामी कन्सियस भएको देखिँदैन। जस्तै त्यो तपाईँले भनेको टक्सिडो भन्छ, त्यो टक्सिडो खास गरेर चाहिँ त्यो कालो लगाउने एउटा एजको ले लगाउने हो। हाम्रो 50 वर्षको, 60 वर्षको, 55 वर्षको, 45 वर्षको पनि लगाइराखेको हुनसक्छ एज ग्रुप।
त्यो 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 एज ग्रुप भन्नाले टक्सिडो लाउने,
जस्तै मैले भनौँ न, एउटा सानो बच्चालाई हामीले रातो कोट लगायो भने बाबा राम्रो देखिन्छ नि,
तर त्यही कुरा चाहिँ सम्भवतः ठुलोलाई राम्रो नदेखेला। यो टक्सिडो चाहिँ कुन एज ग्रुपको लागि हो?
नदेखिन्छ। यो टक्सिडो चाहिँ खास गरेर मलाई लाग्छ 40 बिलोले लगाउँदा बेस्ट हो। 40
अनि त्यसमा सम्भवतः बो टाई मात्रै जान्छ है, त्यसमा लामो टाई अझ जाँदैन, तर कतिले चाहिँ त्यो लामो टाई पनि लगाइदिरहेको अवस्था छ।
हो जाँदैन हो, लगाइरहेको हो, लाउनुहुन्छ। अब त्यो अब अहिले चाहिँ कस्तो भयो भने बोटाई मान्छेले लाउन छोड्यो, बोटाईको मान्छेले मिनिङ नबुझेर लाउन छोड्यो। बोटाई किन लगाएन भन्दा यो चाहिँ होटेलसँग हस्पिटालिटीसँग भयो भयो भनेर अनि मान्छेले के गर्यो भने लगाइदिनु छोड्यो।
एसोसिएट भएको मान्छेहरूको लागि हो।
म गएँ भने होटेलमा सर्भिस गर्ने चाहिँ भाइ बहिनीहरू दाईहरू फल्नाले लगाएको हुन्छ, हामीलाई पनि त्यही स्टाफको रूपमा प्रेजेन्ट गर्यो भनेर बोटाई हटाइदियो मान्छेले। न बोटाईको पनि लुगा लगाउने एउटा स्ट्यान्डर्ड थियो नि, त्यो खालको छैन। त्यसले गर्दा हाम्रोमा चाहिँ फेसन होस्, लुगा होस्, कल्चर होस्, कुनै बिजनेस होस्, जस्तै मलाई हेरेर अब सर्टिङ सुटिङमा आउने जमात रहन सक्छ, तर मैले गरेको भित्रको स्ट्रगलको कुरा चाहिँ स्टोरी सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ क्या।
त्यो मान्न चाहिँ फेरि तयार हुँदैन नि त होइन।
हुँदैन हुँदैन, हो हो हो, अब
त्यसको लागि कति पापड बेल्नु पर्यो होला, के के गर्नु पर्यो होला, कति रात अनिदो बस्नु पर्यो होला, त्यो चाहिँ फेरि चाहना राख्दैन कि।
हो, हजुर, हो हो,
सक्सेस हेर्छन् मान्छेहरूले होइन, तर सक्सेस हुनको लागि स्ट्रगल चाहिँ गर्न चाहँदैनन् है।
हजुर, चाहँदैन हो। त्यो एउटा परम्परा छ, त्यही कारण त्यो परम्परा चेन्ज गर्नु पर्यो। जस्तै सर्टिङ सुटिङ भनेको हामी लुगा बेच्ने र सेवा दिने मात्र होइन, सर्टिङ सुटिङ भनेको मान्छेलाई राम्रो बनाउने ठाउँ पनि हो। भनेपछि तपाईँको सुन्दरतासँग हामी जोडेको हुन्छौँ भन्छ।
किन हेयोको दृष्टिले हेरियो होला यो क्षेत्रलाई?
यस्तो हो, एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्यो व्यवसायमा हामीले बेस्ट गर्ने। तपाईँ हामी साधारण कुरा हेऱ्यौँ भने डक्टर पनि, डक्टरले गर्ने एक्टिभिटिजहरू पनि त्यति राम्रो होइन नि। हामी ब्लडसँग खेलिन्छ होइन, ब्लडसँग खेल्नु पऱ्यो, घाउसँग खेल्नु पऱ्यो, विभिन्नसँग खेल्नु पऱ्यो।
चिरफारकै काम हो।
इन्जिनियरिङमा धुलोमा खेल्नुपर्छ, तर कपडामा खेल्ने कुरा चाहिँ किन राम्रो भएन भन्ने क्रममा चाहिँ हामीले त्यो व्यवसाय जो जसले गर्यो त्यसलाई प्रतिष्ठित बनाउन चाहिएन क्या। जस्तै म फेसन सोसँग रिलेटेड छु भने मैले मेरो छोरालाई पनि फेसन सोसँग उत्पादन गर्न लाग्नु पऱ्यो नि त। त्यो व्यवसाय जब जेनेरेसन चेन्ज हुँदैन, जेनेरेसनले त्यो पुस्तालाई त्यो व्यवसायमा आउँदैन, त्यो व्यवसाय जहिले पनि डाउन टु डाउन हो मैले बुझ्दा। जस्तै पहिला दोहोरीमा जाने मान्छे फोहोरी जस्तो गर्थे मान्छेले, म यो काठमाडौँ आएको बेला दोहोरीमा गएँ भने मेरो बुवा मम्मीले मलाई हेर्दाखेरि चाहिँ पनिसमेन्ट दिएको जस्तो कुरा अरे, त दोहोरी गराइस् भन्ने कुरा थियो। आज दोहोरीको प्रतिष्ठा कहाँ छ? आज दोहोरी मौलिकताले गर्दा नेपाली संस्कृतिमा कति टेवा पुर्याएको छ। लोकदोहोरीको कारणले आज नेपाली संस्कार चिन्हको लागि देश विदेशमा कति लेभल पुर्याएको छ। त्यसले गर्दा जो अहिलेका यो कलाकार क्षेत्रलाई एउटा भास सोच्नुभयो, उहाँहरूले आधुनिकतामा लानुभयो र एउटा लेभल बनायो नि। भने जस्तै हाम्रो क्षेत्रमा चाहिँ के भयो भन्नुहुन्छ नि, पेसा सानो गरेर खाने, भात खानेको रूपमा मात्र लियो क्या यसलाई। यो एउटा ठुलो उद्यमीको रूपमा हो, यो एउटा ठुलो उद्योगको रूपमा हो भने चाहिँ हामीले त्यसलाई चेन्ज गर्न सकेन। र अहिले मेरो मेन जडो नै के हो भन्दा यो व्यवसायप्रति युवकहरूलाई आउने चाहना राख्छु। किन भन्दा यो फेसनसँग जोडेको हो, यसको कोर्स छ, यसको पढाइ छ। पढाइका मान्छेहरू जब त्यो जुन क्षेत्रमा आउँदैनन् त्यो क्षेत्रलाई बेस्ट हुँदैन। जस्तै हामीले एउटा गर्ने भने मजदुरको कुरा गर्नु न, मजदुर एउटा लेभलमा आयो त किन आएन भन्दा त्यहाँ एकाडेमिक मान्छेहरू कम छ।
त्यही त
जब एकाडेमिक मान्छेहरू त्यो व्यवसायप्रति आकर्षण हुन्छ, उनीहरूले चेन्ज गराउँछन् त्यहाँको रहनसहन, त्यहाँको प्राविधिक, त्यहाँको टेक्नोलोजी कुराहरू। जब टेक्नोलोजी सबै कुराहरू चाहिँ भाइस भएर चेन्ज हुँदै जान्छ, त्यो क्षेत्र आफैमा एउटा लेभल बन्छ र त्यो क्षेत्रप्रति मान्छेको आकर्षण बन्छ। त्यो आकर्षण बनाउनुको लागि चाहिँ म जस्तो युवकहरू र तपाईँहरू जस्तो युवकहरूले मिडिया मार्फत र म जस्तो व्यवसाय मार्फत चाहिँ एउटा बजारमा, एउटा समाजमा, एउटा राज्यमा चाहिँ ट्याकल गर्ने र समाजलाई परिवर्तन गर्नको लागि आवाज उठाउनुपर्छ जस्तो लाग्छ।
थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हस्
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राज कार्की। राज्य पुनः स्वागत छ यहाँलाई।
हस्, thank you.
पछिल्लो समय अब तपाईँ आफै नेपाल कपडा सिलाइ व्यवसायी सङ्घ काठमाडौँलाई हाँक्नु पनि भयो होइन, युवा पुस्ताको आकर्षण छ?
यस्तो छ, अलिकति लेडिजहरूमा चाहिँ धेर देखेको छ अहिले। लेडिजहरूले चाहिँ बुटिक भन्ने चाहिँ बुटिक मार्फत चाहिँ लेडिजहरू एकदमै धेरै आउनु भएको छ। महिला उद्यमीहरूको आकर्षण यति छ, यति छ। अहिले मैले देखेको चाहिँ महिला उद्यमीहरू नेपालको कन्टेन्टमा चाहिँ दुईवटा क्षेत्रमा बढी देखियो, एउटा ब्युटी पार्लरसँग र एउटा चाहिँ बुटिकसँग देखियो।
अर्को चाहिँ बुटिक
युवक केटाहरू चाहिँ अलिकति यो फिल्डमा आएको देखिनँ। किन भन्दाखेरि जसले यो व्यवसाय पुस्तादेखि गरिराख्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो वंशजहरूलाई यो फिल्डमा ल्याउन चाहनु भएन। किन चाहनु भएन? यो व्यवसाय नै आफैमा कमजोर हो, यो व्यवसाय नै आफैमा एउटा साधारण हो भन्ने कुरा लिनुभयो र उहाँहरूले यो व्यवसायप्रति स्थानान्तरण गराउन सक्नु भएन। र मैले के चाहिरहेको छु भन्दाखेरि अब सर्टिङ सुटिङ भनेको क्षेत्र जो यो पेसामा लाग्नुहुने व्यक्तिहरू मात्र नभएर यो राज्यको लागि ठुलो एउटा युवकहरूको रोजगारी, स्वरोजगार बन्ने एउटा ठुलो थलोको रूपमा मैले यसलाई लिएको छु। र राज्यलाई पनि म अनुरोध गर्न चाहन्छु कि यो पेसाप्रति अब सिपसँग ओरिएन्टेड काम, भर्खर एउटा चाहिँ शून्य यो म मेरो जीवनमा पहिलोपल्ट महानगरपालिकाले चाहिँ एउटा सिप सप्ताह राखेर अलिकति देखियो, त्यो चाहिँ एउटा थालनी भयो।
हो
र नेपालको कन्टेन्टमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अलिकति प्रब्लम छ, हरेक चिज छ तर जुन चिज जसले पाउनु पर्ने त्यसले पाउँदैन।
पाउँदैन।
सिटिभिटी मार्फत स्थानीय सरकारमा त सिपका कुराहरू धेरै छन्, तर के छ भन्नुहुन्छ भने सिप मैले पाउनु पर्ने हो नि त।
यो सिपको कुरा गरिरहँदा हामी अब सरकारको पनि एउटा लाइनअप भनेको चाहिँ तपाईँको नेपालमा युवाहरूलाई रिटेन गरेर राख्नुपर्छ, अझै भन्ने हो भनेदेखि तपाईँलाई चाहिँ युवा उद्यमी विकास गर्नुपर्छ, व्यवसायी बनाउनुपर्छ उनीहरूलाई, सानो नै किन नहोस् उसले चाहिँ 2जना मान्छे, 5जना मान्छेले 10जना मान्छे, 20जना मान्छे कति सक्छ उसको होइन, रोजगारी दिनुपर्छ, रोजगारी सृजना गर्नुपर्छ भनेर भनिरहेको छ। तपाईँले स्कुल पनि हाँक्नुभयो होइन, बच्चाहरूलाई पढाउनु पनि भयो, त्यो पेसासँग पनि आबद्ध हुनुभयो। हाम्रो मानसिकतामा हामीले किन व्यवसाय मैत्री शिक्षा चाहिँ प्रदान गर्न सकिरहेका छैनौँ भन्ने कुरा के? किनभने यो व्यवसाय तपाईँ आफैले पनि तपाईँको चाहिँ तपाईँको सुरुवात आफैले पनि होइन, म चाहिँ व्यवसाय गर्छु कि म तपाईँको खाद्यान्न चलाउँछु अथवा त्यो होइन भनेदेखि म चाहिँ सर्टिङ सुटिङमा लाग्छु भनेर एउटा चाहिँ जुन हुन्थ्यो नि भर्खरका त्यति बेलामा भर्खर स्कुल पास आउट गरेर आइरहँदाखेरि होइन, त्यो थियो भनेदेखि यस्तै किसिमको कल्चर चाहिँ हामीले हाम्रा विद्यार्थीहरूलाई किन चाहिँ त्यो सिड उनीहरूको दिमागमा चाहिँ राख्न सकेको अवस्था चाहिँ छैन।
हजुर, यस्तो हो तपाईँलाई एउटा
मैले तपाईँको यो दुइटै व्यवसाय दुइटै है तपाईँले गर्नु, त्यो व्यवसाय त होइन, विद्यालय पठन पाठन भन्ने कुरा व्यवसाय होइन, यद्यपि त्यहाँको रिफ्लेक्सन चाहिँ आउन सक्छ।
हजुर हजुर,
किन त, किन खालि हाम्रो चाहिँ जागिरी मानसिकता भइरहेको छ त होइन? किन हामीले विद्यार्थीलाई सिप सिकाइतर्फ, व्यवसाय बन्नतर्फ, स्वरोजगार बन्नतर्फ आकर्षित गर्न खोजिरहेको छैन? किनभने विद्यालय शिक्षा भनेको त एउटा काँचो माटोलाई चाहिँ सेप दिने हो नि त।
हजुर,
हामीले त्यही नै जागिरी मानसिकता लादिदिन्छौँ भनेदेखि त त्यसबाट आउने आउटकम भनेको त फेरि त्यस्तै नै रहन्छ नि त। यतातिर अलिकति जाउँ न।
होइन, एकदमै राम्रो प्रश्न गर्नुभयो। यो अहिलेसम्म मैले धेरै मिडियाहरूमा बोलिदिएको भन्दा तपाईँहरूले गरेको प्रोग्राममाथि सम्मान पनि छ।
मेरो चित्कार नै मेरो व्यवसाय हो। म जब स्कुल एजुकेसनमा चित्कार भएँ र म बिजनेसमा आएको, जो न म राज्यलाई भन्न सक्थेँ न म समाजलाई भन्न सक्थेँ। म के चाहन्थेँ, मेरो स्कुल के, मेरो नेपालको शिक्षा के छ, टिचरलाई विद्यार्थीले गुड मर्निङ भएन भने विद्यार्थीले पनिसमेन्ट पाउँछ, तर टिचरले अर्को टिचरलाई गुड मर्निङ गर्ने संस्कार छैन। र मैले जतिखेर जिन्दगीमा शिक्षा लक्ष्मीप्रसाद देवकोटाको जन्ममिति याद गर्दा मैले पनिसमेन्ट पाएँ, याद नगर्दा उसको मम्मीको आमाको नाम नथाहा पाउँदा मैले पनिसमेन्ट पाएँ। जतिखेर मलाई थाहा भयो त्यो मेरो जिन्दगीको लागि स्मरण मात्र रहेछ, त्यो इन्फर्मेसन मात्र रहेछ, मेरो जिन्दगीमा युज हुँदैन भन्ने थाहा पाएँ नि। त्यो पछि मैले व्यवसायमा हात हालेँ र व्यवसायमा नेपालको जुन शिक्षा छ त्यो शिक्षाले मान्छेलाई पास मात्र गराउँछ, जाँचमा जीवनमा फेल गराउँछ भन्ने बुझेँ र म व्यवसायमा आएँ। नेपालको शिक्षा यस्तो बनिदियो, इन्फर्मेसनको लागि ट्यालेन्ट। जस्तै अहिले म तपाईँलाई सोध्छु, अहिले जति पनि युवकहरूले के भन्छ, जागिर खोज्छ भने तलब कति भन्छन्। पहिला सुरु तलब भनेको उसको सिपसँग रिलेटेड तलब आउने हो। मैले अस्ति एउटालाई भने पनि तलब कति हो भनेर मलाई सोध्नुभयो, तपाईँ तलब कति खाने, 1 लाख 2 लाख 5 लाख कति खानुहुन्छ, म त्यति तलब दिन तयार छु। तर तपाईँले मलाई 5 लाख खाए बापत के के दिनुहुन्छ, मलाई 25 बुँदामा लेखेर दिनुहोस् भनेको एक बुँदा पनि लेख्न सक्नु भएन। तलब भनेको महिनामा आउने चिजलाई तलब, स्यालेरीलाई तलबको रूपमा लिनु भएन। तपाईँसँग क्षमता कति छ त्यो कुरा लिनु पर्यो। हामी मास्टर डिग्री पिएचडीको कुरा गर्छौँ, हामीले कति दिन सक्छौँ? जस्तै मेरो कम्पनीमा कोही मान्छे स्यालेरी खान आउँछ, तलब खान आउँछ भने त्यसले मलाई कति दिन्छ त? कसैले 50,000 खान्छ, 50,000 बाबत मलाई के दिन्छ त? मोबाइल चलाएर त के खाँदैछस्, भात खाइस् भन्ने हो कि, मोबाइल चलाएर कमेन्ट गर्ने हो कि, मोबाइलको स्ट्याटस लेख्ने हो कि, नेताहरूलाई गाली गर्ने हो कि, सोसाइटीको परिवर्तनका समाजका कुरा गर्ने हो कि, के गर्ने हो, अथवा आफ्नो जुन कम्पनीमा काम गर्छ कम्पनीको प्रमोटको कुरा गर्ने हो। त्यो खालको कल्चर्स नेपालमा छैन र नेपालको एजुकेसन सिस्टम जिरो छ। किन जिरो छ भन्नुहुन्छ भने नेपालमा शिक्षामा बाहिरबाट ठुलो रूपमा फन्ड आउँछ, जुन फन्ड भनेको पास र फेल गराउने मात्र हो जाँचमा, त्यसले जिन्दगी केही पनि बनाउँदैन। नेपालको शिक्षामा यदि उत्पादन गर्ने हो भने नेपाली कामदारहरू विदेश कोही पनि जाँदैनन्, त्यही भएर विदेशलाई गाह्रो हुन्छ। त्यसले के गरिरहेको छ भन्दा त्यहाँको पैसा ल्याएर हामीलाई अल्मलाएर हाम्रैलाई काम नलाग्ने शिक्षा बनाएर त्यही विद्यार्थीलाई विदेशमा लगेर चाहिँ मास्टर डिग्री गरेको मान्छेलाई भुइँ पुस्न लगाइरहेको छ, टोयलेटमा काम गर्न लगाइरहेको छ। त्यो बारेमा शिक्षा र हामी जस्तो यङ स्टारहरू र त्यो बुझ्न सकेनौँ।
त्यो गुदी बुझ्न सकेनौँ हामीले।
त्यसले गर्दा हामीले के बुझ्यौँ भन्दाखेरि हामीले
व्यवसाय बन्नुपर्छ भन्ने प्लान हामीले राख्नै सकेनौँ है विद्यार्थीहरूलाई।
दिन सकेनौँ। यदि मैले राखेँ भने म सबैभन्दा ब्याड टिचर बन्थेँ। मैले के प्रयास गरेको थिएँ भन्दा गुड मर्निङ मुखले होइन हातले गर्नुपर्छ भन्ने मेरोमा संस्कार हुन्थ्यो। मेरो स्कुलमा गुड मर्निङ भन्नुपर्छ, यो मेरो संस्कार हो। म जति ठुलो भए पनि बाउलाई हेलो भन्न सक्दिनँ भन्ने मान्छे हो म। र म जति ठुलो भए पनि बाउलाई शिर झुकाउनुपर्छ भन्ने मान्छे हो। त्यो नेपालमा कुनै शिक्षामा मैले गर्थेँ नि, म ब्याड टिचरको रूपमा रहन्थेँ। किन भन्दा जे कुरा युज टु भयो त्यही कुरा नेपालमा संस्कारको रूपमा प्रयोग गर्छन्। त्यही गर्दा शिक्षामा लाग्नुहुने सबैलाई मैले के अनुरोध गर्न चाहन्छु र म के अपिल गर्न चाहन्छु भन्दा जाँचमा पास र जीवनमा फेल हुन आउने शिक्षा छ भने शिक्षामा नलाग्ने आउनुहोस् हामीसँग सर्टिङ सुटिङ गर्नु भने।
हुन त यो जुन तपाईँले कुरा गर्नुभयो नि, इङ्गित गर्नुभयो नि, अब यो श्रद्धा भन्ने चिज चाहिँ फेरि मुटुबाट आउनुपर्छ, मनबाट आउनुपर्छ भनेर भनिन्छ होइन।
हजुर, हो हजुर,
हेलो गर्नु र नमस्ते गर्नुमा खास तात्विक फरक छैन, श्रद्धा चाहिँ आउनु पर्यो।
त आउनु पर्यो।
हेलो गर्नेले नमस्ते गर्दा पनि हुन्छ, नमस्ते गर्नेले हेलो गर्दा पनि हुन्छ।
यस्तो हो होइन, यस्तो हो फेरि एउटा कुरा के छ भन्नुहुन्छ भने नेपालको संस्कारलाई हामीले जति आधुनिकता भयो भने बिर्सन सक्दैनौँ।
त्यो पनि फेरि एउटा छुट्टै पर्सपेक्टिभ चाहिँ छ है हेराइको, बुझाइको। त्यो त सकिन्न, त्यो त डेफिनेटली सकिन्न।
त्यसले गर्दा हेलो र नमस्तेको एउटै श्रद्धा भए पनि हाम्रोमा हेलो भन्ने कुरा चल्दैन, बुझ्नु भएन? हाम्रोमा इङ्ग्लिस भन्ने कुरा विदेशमा भुइँ पुस्ने मान्छेले, अमेरिकाको मान्छेले इङ्ग्लिस बोल्छ नि, हाम्रोमा त्यही भुइँ पुस्नको लागि इङ्ग्लिस बोल भनेर स्कुलमा पनिसमेन्ट गरेको हो त होइन नि त। किन भन्दा इङ्ग्लिसमा इङ्ग्लिस बोलो, नेपालमा इङ्ग्लिस बोलो भने चाहिँ त्यो मान्छे ट्यालेन्ट भयो, खतरा भयो, गोरा जस्तो भयो भनेर हो नि त। त्यसले गर्दा भाषा नै सबैभन्दा ठुलो कुरा होइन, जिन्दगीको भोगाई र जिन्दगीको बुझाइ सबैभन्दा ठुलो कुरा हो।
मुलुकमा उद्यमशीलता फस्टाउन नसकेको कारण चाहिँ के हो?
एउटा कुरा त पोलिसी हो। जस्तै म तपाईँलाई भन्छु, म यति मोटिभेट भएर आफै प्लिज।
लगभग हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ, त्यही कारणले
अब एउटा कुरा चाहिँ म आफै सेल्फ मोटिभेट भएर आएको छु। मलाई सरकारले कुनै खालको फेसिलिटी दिएको छैन। सरकारले मलाई पेल्ने काम मात्र गर्छ, सरकारले मलाई पोको पार्ने काम मात्र गर्छ। मलाई खुसी बनाउनु पर्यो क्या। एउटा बच्चालाई तपाईँले काहीँ लगेर छोड्नुभयो भने त्यसलाई खेल्ने कुरा राम्रो छ भने पो त्यो बच्चा त्यहाँ खेल्छ त। तपाईँले भृकुटी मण्डपको पार्कमा लगेर बच्चा राखिदिनु भने रमाउँछ, टुँडी खेलमा लगेर राखिदिनुहोस् त बच्चा रमाउँदैन, रुन्छ नि त बच्चा। त्यसले गर्दा व्यवसायलाई पनि रमाउने इन्भाइरोमेन्ट दिनु पर्यो, पोलिसी दिनु पर्यो। हामी यस्तो हौँ कि हामी जस्तै दिन्छ पोलिसी छ, कागजमा छ, भाषणमा छ, समाचारमा छ, नियममा छ तर फिल्डमा छैन। त्यो फिल्डसम्म यदि सरकारले ल्याउने हो भने कोही मान्छे पनि विदेश जाँदैन, कोही जाँदैन।
त्यो सरकारले गर्नै सकेका छैन है।
त्यो सरकारले गर्नै सकेको छैन।
अब तपाईँ कुनै न कुनै रूपमा यो पोलिसी मेकिङ बडीमा पनि बसेर काम गर्नुभयो क्या, पोलिसीलाई नजिकबाट पनि हेर्नुभयो, नेपाल कपडा व्यवसायी महासङ्घमा रहिरहँदाखेरि व्यवसायीहरूको हक अधिकार पनि हेर्नुभयो र राज्य पक्षको पोलिसी के रहेको छ त भन्ने पनि हेर्नुभयो होइन।
हो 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 हेऱ्यो पनि हेऱ्यो, हो
त्यो मानेमा हाम्रो चाहिँ ग्याप चाहिँ निकै ठुलो छ है।
ठुलो छ, ठुलो। कस्तो छ भने ग्याप तपाईँको खाल्टा परेको छ क्या, ग्याप भएर तन्किएर त जोड्न सकिन्थ्यो, बिचमा खाल्टा छ क्या, व्यवसाय र सरकार बिचमा ठुलो खाल्टा छ। जुन खाल्टा, त्यो खाल्टा पुर्नको लागि चाहिँ सरकारले ठुलो एउटा चाहिँ एक्सन लिनुपर्ने हुन्छ।
त्यो कसरी पुर्ने?
त्यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ नि, खाल्टा सिटिभिटीमा एउटा सिपसँगको ओरिएन्टेड कार्यक्रम आयो भने म त्यो सिपसँग ट्यालेन्ट हो नि त सर्टिङ सुटिङमा, त्यो मसँग आउनुपर्ने एउटा चाहिँ अर्कै व्यवसाय गर्ने मान्छेले त्यो कुरा लगेर बजारमा लगेको हुन्छ।
राजनीतिक रूपमा को चाहिँ पहुँचसँग नजिक छ?
हो, राइट राइट। पहुँचको आधारमा राज्य चल्यो, जबसम्म पहुँचको आधारमा देशमा चल्छ त्यो कुनै पनि उद्यमीहरू चल्दैन। अब तपाईँ अहिले हेर्नुहोस्, महानगरकै कुरा हेर्नुहोस्, विकासको कुरामा कति मजाले राम्रो दिएको छ, तर त्यहाँ काम गर्ने व्यवसायको बारेमा त्यो महानगरले केही प्रश्न गर्यो, केही प्रश्नबारे सोच्यो? आज तपाईँ काठमाडौँमा आर्थिक सङ्कट भएको छ, त्यो एउटा महानगरपालिकाभित्रको हामी जस्तो उद्यमीको कथा नबुझेर पनि हो। आज फुटपाथबाट हुने व्यवसायलाई कुनै ठाउँमा लगेको भए दिनमा चाहिँ तपाईँको 40-50 करोडको कारोबार गर्थ्यो फुटपाथले। दिनको 40 करोड भनेको महिनाको कति कारोबार हो? त्यो कारोबार खोइ अहिले कहाँ पुग्यो? मेरो माने यो होइन कि फुटपाथ बाटोमा राख्नु, व्यवसायलाई बाटोमा राख्नु, तर त्यो व्यवसायलाई कहीँ राखिदिएको भए त त्यो व्यवसायबाट आउने आर्थिक रूप त रहन्थ्यो नि त। आज यो एउटा आर्थिक सङ्कट भन्ने कुरा त आउँदैन थियो नि त। त्यसले गर्दा जब यो पैसाको मोबिलाइजप्रति राज्यले हेर्दैन तबसम्म राज्यको न उद्यमी बन्छ न कुनै क्षेत्र बन्छ।
हुन्छ राजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Rohanji, यति लोकप्रिय कार्यक्रम भोइस अफ the इन्टरप्रेनरमा मलाई बोलाउनु भयो र यो एउटा हाम्रो क्षेत्रलाई र मेरो कुरालाई पनि राख्ने अवसर दिनुभयो र यो समय सम्बन्धको लागि तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद।
Thank you.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।